अब लक्ष्मी पूजाको महिमा त यहाँहरू सबैलाई अवगत नै छ, तैपनि म अब बताउन गइरहेको छु। लक्ष्मी माता पहिला पौराणिक कालमा धेरै पहिले चाहिँ आफू उल्लुमा सवार भएर यो समयमा नै धरतीमा आउनुभएको थियो भन्ने मान्यता रहिआएको छ। तसअनुसार लक्ष्मी मातालाई आफ्ना घर घरमा भित्र्याउनको लागि विविध प्रक्रियाहरूद्वारा पूजन गर्ने चलन पनि रहिआएको छ। अब त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ ती कुराहरू पनि म हजुरहरूलाई बताउन गइरहेको छु। हाम्रो ठाउँको चलन अनुसार, त्यसै गरी शास्त्रीय मान्यता अनुसार हामीले लक्ष्मी पूजाको दिन आफ्नो घर बिहान आज त्यो अहिलेको सालमा कुकुर तिहार भए पनि बिहानमा पूजा कोठाहरू घरहरू सम्पूर्ण सफा गर्ने, आँगनहरू सफा गर्ने, तुलसीको मठहरू सफा गर्ने, सम्पूर्ण सफा गरेर लक्ष्मी पूजाको लागि तयारी गर्नुपर्दछ। किनकि फोहोर ठाउँमा लक्ष्मी माता आउने कुरा भएन। तसर्थ अहिलेको सालमा त्यसै गरी हरेक सालमा यस्तै गर्दै जानुहोला। सम्पूर्ण ठाउँमा सफा गर्ने, त्यसै गरी तुलसीको मठमा एउटा सानो वेदी बनाएर अथवा त्यहाँनिर हजुरहरूले रङ्गोली राख्ने गर्नुभएको छ भने पनि त्यहाँ राख्न जान्नुभएको छ। त्यहाँबाट त्यसपछि गाईको गोबरले अथवा रातो माटोले लिपेर आफ्नो भण्डारसम्म लगेर पाइला पाइला बनाउँदै लगेर त्यसपछि लक्ष्मी मातालाई चाहिँ त्यहाँ आउनुहुन्छ। त्यसपछि हामी स्वागत गर्दै गर्दै भित्रसम्म लैजान्छौँ भन्ने भित्री भावदेखि पूजा गरेर हजुरहरूले घरसम्म लैजानुपर्ने हुन्छ। त्यो लक्ष्मी मातालाई घरसम्म प्रवेश गराउने विधि रहेको छ। त्यसै गरी साँझको समयमा जब लक्ष्मी माताको पूजन कसरी गर्ने त, लक्ष्मी मातालाई प्रसन्न कसरी बनाउने, लक्ष्मी माताले हामीलाई आशीर्वाद कसरी दिनुहोला, त्यो विषयमा पनि म हजुरहरूलाई विशेष जानकारी दिलाउन गइरहेको छु। विशेष गरेर लक्ष्मी माताको पूजन कसरी गर्ने, लक्ष्मी माता जो धनधान्यकी देवी हुनुहुन्छ, जसलाई धन भनेर पनि भनिन्छ, उहाँ चाहिँ धन लक्ष्मीको रूपमा हरेकको घरमा आउनुहुन्छ। हजुरहरूले कहिले पनि लक्ष्मी पूजाको दिनमा अथवा कुनै दिनमा घरमा फोहोर गर्ने, त्यसै गरी झगडा गर्ने, गलत झुट कुरा बोल्ने, यस्तो कुरा गर्नुभयो भने लक्ष्मी माताको आगमन हुँदैन। तसर्थ यस्ता कुरामा विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ, किनकि जहाँ सत्य हुन्छ, जहाँ स्वच्छता हुन्छ, जहाँ सफा हुन्छ, त्यहाँ मात्रै लक्ष्मी माताको प्रवेश हुन्छ। तसर्थ त्यसमा विशेष ध्यान पुर्याउनुहोला। अब साँझको समयमा कसरी गर्ने त लक्ष्मी पूजा, म त्यो बारेमा पनि बताउन गइरहेको छु। विशेष गरेर हरेक पूजा गर्दा सुरुमा दियो, कलश, गणेशको पूजा गर्नुपर्ने हुन्छ, त्यसपछि प्रमुख देवताको पूजा गर्नुपर्ने हुन्छ। तसर्थ लक्ष्मी पूजा गर्दाखेरि पनि हजुरहरूको आफ्नो बहुमूल्य सम्पत्ति राख्ने ठाउँ कतै छ अथवा घरको बीच ठाउँ कहाँ छ त्यहाँनिर, अथवा लक्ष्मी माता अब पूजा कोठा छ भने पूजा कोठा कहाँनिर छ त्यही ठाउँमा चाहिँ लक्ष्मी माताको पूजा गर्नु अत्यन्त उत्तम मानिन्छ। त्यसको लागि हजुरहरूले अब कतिको विधि जान्नुभएको छ, कति कुराहरू ज्ञान छ, हामीले बताए अनुसार गर्नुहोला। विशेष गरेर पूर्वतर्फ दियो, कलश, गणेशलाई राख्नुहोला पूजा कोठामा अथवा जहाँ गर्नुहुन्छ पूर्वतर्फ दियो, कलश, गणेशलाई तल धान त्यहाँमाथि चामल राखेर कलशलाई, अरूलाई चामल चामलमा राखेर अनि त्यसपछि दियो, कलश, गणेशलाई दीपनारायणाय नमः भनेर दियोलाई, त्यसै गरी कलशस्थ सर्वेभ्यो देवेभ्यो नमो नमः भनेर कलशलाई, त्यसै गरी श्रीमन महागणाधिपतये नमः भनेर गणेशजीलाई, त्यस्तै अनेक हजुरहरूले जे जे पनि जान्नुभएको छ, हे दीपनारायण भगवान भनेर जसरी जान्नुहुन्छ त्यसरी आफ्नो भावले पूजा गरेर त्यसपछि लक्ष्मी मातालाई जे जे छ हजुरहरूको जे जे सम्भव हुन्छ ती कुराहरूले पूजन गर्नु उत्तम हुन्छ। त्यो दिनमा लक्ष्मी मातालाई बिचमा राखेर आफ्ना बहुमूल्य सामग्रीहरू लक्ष्मी माताको वरिपरि राखेर, द्रव्यहरू वरिपरि राखेर त्यसपछि जे आफ्नो मनबाट भित्री भावना चढाएर लक्ष्मी मातालाई अत्यन्त आनन्दसँग पूजन गर्नुहोला। हे लक्ष्मी माता, हजुर स्थिर भएर बस्दिनुहोला, थपिँदै जानुहोला भनेर प्रार्थना गर्नुपर्ने हुन्छ यो समयमा। त्यसै गरी यो लक्ष्मी पूजाको दिनमा यति गरिसकेपछि लक्ष्मी माताको दियो, कलश, गणेशलाई आफूले यथाशक्य पूजन गरिसकेपछि कोही पण्डितहरू ल्याएर गर्न सक्नुहुन्छ। त्यसरी गर्नुभयो भने पनि अलि व्यापक हुन्छ, नत्र आफ्नो मनको भावनाले जति भावना छ त्यति देवी देवताहरू प्रसन्न हुने भएको कारणले गर्दा लक्ष्मीलाई यसरी पूजा गर्नुभयो भने अनि त्यसै गरी प्रसादहरू चढाउनु भयो भने लक्ष्मी माता प्रसन्न हुनुहुन्छ। त्यसै गरेर धनका देवता कुबेर पनि हुनुहुन्छ, सँगसँगै कुबेरलाई पनि पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी लक्ष्मीको आडमा गणेशजीलाई पनि अघि एक ठाउँमा पनि पूजा गर्नुभएको थियो, फेरि पनि गणेशजीको पनि एउटा प्रतिमा राखेर गणेशजीको पनि मूर्ति राखेर पूजा गर्नुभयो भने सम्पूर्ण देवी देवताहरूको हजुरमाथि कृपा वर्षिनेछ। हजुरहरू जति आस्था जति आनन्द मनसँग उहाँहरूको पूजा गर्नुहुनेछ त्यति नै हजुरहरूलाई लक्ष्मीको प्राप्ति हुनेछ, त्यति नै लक्ष्मी प्राप्ति हुनेछ। यसमा विशेष ध्यान दिनुहोला। जब त्यसपछि पूजन गर्नुहुन्छ त्यसपछि हजुरको दिपावली गर्ने समय हुन्छ। हुन त हजुरहरूले धेरै अघिदेखि नै इलेक्ट्रिक बल्बहरू राखेर त्यसै गरी अन्य तरिकाले विविध पूजाहरू गरिराख्नु भएको छ होला, लाइटहरू बालिराख्नु भएको छ होला। तैपनि अबको दिन यो लक्ष्मी पूजाको रात्रि भनेको सुखरात्रि पनि भनिन्छ। यो रात्रि चाहिँ अत्यन्त भावनाको सहित पूजन गरिसकेपछि हरेक ठाउँमा एकदम उज्यालो नै उज्यालो हुनुपर्दछ। लक्ष्मी मातालाई बोलाउने घर अँध्यारो हुनु हुँदैन। तसर्थ घरका कुना कुनाहरू सबै उज्यालो हुनुपर्छ। सम्पूर्ण ठाउँमा सकारात्मक भाव, हजुरहरू घरका परिवारहरू सबै घरमा बस्नुपर्ने हुन्छ। त्यसै गरी कसैले पनि नराम्रो नसोच्ने, एकदम सबै खुसी बन्ने, लक्ष्मी माता वरिपरि नै हुनुहुन्छ जस्तो मनमा भावना लिएर लक्ष्मी मातालाई स्वागत गरिराख्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले जब लक्ष्मी माताको पूजा गर्नुहुन्छ त्यसपछि दिपावली गर्नको लागि के के गर्ने, कहाँ कहाँ कति बत्ती बाल्ने, म त्यो कुरा हजुरहरूलाई बताउन गइरहेको छु। हजुरहरूले पहिले एउटा दियो बालेर हजुरहरूले माटोको दियोमा अथवा जे जेमा सम्भव हुन्छ उसमा बाहिर लक्ष्मी मातालाई ल्याउने ठाउँमा चाहिँ माटोको दियो बनाउनु भएको अत्यन्त राम्रो हुन्छ। त्यहाँ माटोको दियोमा तेल अथवा घिउ केमा बत्ती बाल्नुहुन्छ। बत्ती बालेर त्यसपछि मातालाई ल्याएर भित्र पूजा गर्नुभएको हुन्छ। त्यसपछि अन्त जस्ता बत्तीहरू सम्भव हुन्छन् सकेसम्म तेलको बत्ती बाल्नुहोस्, तेल घिउको बत्तीहरू बाल्नुहोस्। त्यो सम्भव हुँदैन भने बोहतामा बाल्नुहोस्, त्यो पनि सम्भव हुँदैन भने मोमबत्ती बाल्नुहुन्छ, के के बाल्नुहुन्छ, तर अँध्यारो कतै नराख्नुहोस्। घरलाई अत्यन्त उज्यालो बनाउनुहोस्, लक्ष्मी मातालाई अत्यन्त राम्रोसँग स्वागत गर्नुहोस्। त्यसपछि लक्ष्मी माताको पूजन गरिसकेपछि हजुरहरूले दीप बाल्नुपर्ने हुन्छ, दिपावली गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हजुरहरूको उसमा लक्ष्मी मातालाई पूजा गर्ने समयमा चाहिँ हजुरहरूका बहुमूल्य रत्न राख्ने ठाउँहरू कहाँ छन् ती रत्नहरूमा पूजा गर्न सक्नुहुन्छ। त्यसै गरी व्यापार व्यवसाय गर्नुहुन्छ भने व्यापार व्यवसाय गर्ने जहाँ हजुरहरूले दैनिक रूपमा द्रव्य राख्नुहुन्छ त्यो ठाउँमा पनि पूजन गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरका बहुमूल्य वस्तुहरू जे पनि छन् तिनीहरूमा पनि पूजा गर्नुहोला। अनि त्यसै गरी बहुमूल्य धातुका भाँडाकुँडाहरू छन् भने तिनीहरूमा पनि पूजा गर्नुहोला, त्यहाँ पनि लक्ष्मीको बास हुने गर्दछ। त्यसपछि हजुरहरू दिपावलीको सुरुवात गर्नुहुन्छ। दिपावली सुरुवात गर्ने समयमा सुरुमा जहाँ लक्ष्मी मातालाई हजुरले पूजन गर्नुभएको हुन्छ त्यही लक्ष्मी माताको वरिपरि 11वटा दीप बाल्नुहोला। 11वटा दीप बालेर लक्ष्मी मातालाई वरिपरिबाट दीपको बीचमा लक्ष्मी माता अत्यन्त आफूलाई आशीर्वाद दिन तयार भएर बसेको अत्यन्त अनुभव गरेर त्यसपछि अन्य पूजन अन्य ठाउँमा दियो बाल्ने सुरु गर्नुहोला। म हजुरहरूलाई ती ठाउँहरू बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूको पूजा कोठा छ, पक्कै पनि त्यहाँ पञ्चाङ्ग देवहरूलाई सम्झेर 5वटा बत्ती बालिदिनु होला। अब दियो जस्तो व्यवस्था गर्नुभएको छ त्यही अनुसार आफ्नो अवस्था अनुसार जति सक्नुहुन्छ त्यसरी नै दियो बाल्नुहोला। त्यसै गरी तुलसीको मठ छ घरमा, त्यहाँ गएर लक्ष्मी मातालाई सम्झेर त्यहाँका अधिष्ठात्री देवलाई सम्झेर ठाउँ ठाउँमा सम्पूर्णलाई सम्झेर बत्ती बालिदिनु होला। त्यसै गरी घरको मूल ढोकामा, त्यसै गरी बगैँचामा, त्यसै गरेर भान्सामा, अनि त्यसै गरेर धारामा, हरेक ठाउँमा चाहिँ लक्ष्मीको बास होस्, हरेक ठाउँमा शुभ होस् भनेर। अनि त्यसै गरी गोठमा बालिदिनु होला। नजिकै पिपलको रुख छ, बरको रुख छ, आँपको रुख छ, अनि त्यसै गरेर अन्य रुद्राक्षको रुख छ, बेलपत्रको रुख छ, यस्ता धार्मिक वृक्षहरू छन् भने त्यहाँ गएर पनि बालिदिन सक्नुहुन्छ। त्यसै गरेर फलफुलका बगानहरू छन्, त्यहाँ गएर पनि हरेकको प्रतिनिधित्व गरेर एउटा वृक्षमा राखिदिने। त्यसै गरेर घरको नजिकैमा मन्दिर भए मन्दिरमा लगेर पनि बालिदिन सक्नुहुन्छ। त्यसै गरेर नदीहरू छन्, तीर्थहरू छन् भने पनि त्यहाँ पनि लगेर राखिदिन सक्नुहुन्छ। त्यसै गरेर आफ्ना घरका हरेक कोठा कोठामा एउटा कोठा पनि बाँकी नराखिकन अलिक समयसम्म बल्ने गरेर दियो बालिदिनु होला। त्यसै गरी जुन लाइटहरू छन् तिनीहरू चाहिँ रातभरि नै बालिदिनु होला। यो रातमा कहीँ पनि अँध्यारो नहोस्, घरमा लक्ष्मी माता आएर अँध्यारोमा बास गर्नुहुन्न, तसर्थ अत्यन्त उज्यालो अत्यन्त रमाइलो वातावरण तयार गरिदिनु होला। त्यसै गरी हजुरहरू देश विदेश जाने निस्कने बाटाहरू हुन्छन्, ती बाटाहरूमा पनि बालिदिनुहोस्। यो बाटोमा हामी निस्कँदा शुभ होस्, लक्ष्मी माताको कृपा होस्। त्यसै गरी तीर्थतिर जाने बाटाहरू, जङ्गलतिर जाने बाटाहरू, खेतमा नजिकै खेती किसान हुनुहुन्छ, खेतको नजिकै हुनुहुन्छ भने खेतमा लगेर पनि एउटा बालिदिनुहोस्, हामीलाई एउटा बत्ती बालेर लक्ष्मी माताको आशीर्वाद माग्नुहोस्। यसरी सम्पूर्ण ठाउँमा बालेर लक्ष्मी माताको अत्यन्त प्रार्थना गर्नुहोस्। यो दिनमा बिहानैदेखि हजुरहरू व्रत बस्न सक्नुभएको खण्डमा अझ धेरै फल प्राप्त हुन्छ र रातिमा जागराम बसेर लक्ष्मी माताको भजन गरेको खण्डमा, लक्ष्मी माताको आराधना गरेको खण्डमा पनि अत्यन्त सिद्धि प्राप्त हुने धार्मिक मान्यता रहेको छ। तसर्थ यो दिनमा अत्यन्त प्रसन्न रहेर, अत्यन्त आस्थावान रहेर, अत्यन्त मिलनसार भएर सम्पूर्ण परिवारहरू मिलेर लक्ष्मी माताको पूजन गर्नुहोला। हजुरहरूलाई अवश्य पनि लक्ष्मी माताले आशीर्वाद दिनुहुनेछ। लक्ष्मी माताको आशीर्वादले यहाँहरूलाई आर्थिक रूपमा, त्यसैगरी आध्यात्मिक रूपमा, हरेक रूपमा लाभ मिल्नेछ।